यो कथा हो रमेशको, जसले लाइफमा केही पनि गर्न सक्दिनँ जस्तो लाग्थ्यो। ऊ त्यस्तो खासै ट्यालेन्टेड पनि थिएन, क्लासमा पनि एभरेज। सबै साथीहरू आफ्नो आफ्नो ट्र्याकमा गइसके, कोही अब्रोड, कोही राम्रो जब। रमेश भने अझै कन्फ्युज। घरमा पनि सेम क्वेसन, अब के गर्छस्? तर उसँग कुनै एन्सर नै थिएन। एक रात उसले फोन स्क्रोल गर्दै थियो अनि एकचोटि आफैसँग सोध्यो, यस्तो कति दिनसम्म अझै? त्यो सानो क्वेसनले उसलाई हिट गर्यो। त्यसपछि उसले ठुलो डिसिजन त लिएन, सिर्फ यति कि म डेली 2 घन्टा आफ्नो लागि दिन्छु। गुगल गर्दै गर्दा उसले कोडआइटीको कोर्सेस भेट्यो। सुरुमा उसले सोच्यो, यो पनि सक्दिनँ होला, तर फेरि ट्राई गर्ने डिसाइड गर्यो। सुरुमा सजिलो थिएन। उसले कोडआइटीमा कोर्स सिक्न थाल्यो। एसक्युएल सिक्दा बुझ्न गाह्रो, इलुस्ट्रेटरमा डिजाइन हेर्दा यो मैले कसरी बनाउने जस्तो। तर उसले छोडेन। अलिअलि गर्दै उसले वेबसाइट बनाउन सिक्यो, एक्सेल युज गर्न सिक्यो। सबैभन्दा राम्रो लाग्ने कुरा के थियो भने रमेश ओभरनाइट चेन्ज भएको होइन, तर कोडआइटीबाट सिकेको कुराहरूले उसको डिरेक्सन चेन्ज गरिदियो। अहिले उसलाई हेर्दा त्यो सेम केटा हो जस्तो देखिँदैन। र सबैभन्दा ठुलो कुरा, उसले सुरु गरेको थियो जब उसलाई आफैमाथि डाउट थियो। कहिलेकाहीँ लाइफ चेन्ज गर्न ठुलो कुरा चाहिँदैन, सुरु गर्ने हिम्मत मात्र चाहिन्छ। डिफरेन्स ट्यालेन्टमा थिएन, डिफरेन्स सही डिसिजनमा थियो। र कहिलेकाहीँ तिम्रो लाइफ चेन्ज हुन सही प्लेटफर्म मात्रले पुग्छ। यदि तिमी पनि रमेश जस्तो स्टक छौ भने मेबी तिम्रो स्टार्ट पनि कोडआइटीबाट हुन सक्छ, किनकि सुरु गरेका मान्छेहरू नै अगाडि बढ्छन्।